हिरक महोत्सव 2076 को पहिलो दिन मञ्चासीन भइसक्नु भएको छ। त्यसै गरी पालिकाका उपाध्यक्ष सुवर्ण, त्यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष धनबहादुर राणा सर पनि हामी स्टेजमा देखिरहेका छौँ। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि हुने कुरामा हामी विश्वस्त रहेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृपया एकचोटि तलतर्फ झरिदिनु हुनको लागि म सादर निवेदन गर्न चाहन्छु।
कार्यव्यस्तताको बावजुद पनि हाम्रो आतिथ्य तथा निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति म विद्यालयको तर्फबाट र स्वयं व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदै आजको यस कार्यक्रम सञ्चालनको लागि म यसै विद्यालयका शिक्षक श्री विष्णुप्रसाद भण्डारीलाई सञ्चालन गर्नको लागि म आग्रह गर्दछु। हवस्, धन्यवाद।
कार्यक्रमको पूर्व सन्ध्यामा सबैलाई नमस्कार गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपबाट विधिवत रूपबाट शुभारम्भ गर्न गइरहेको छु। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी अञ्चल गुल्मी जिल्ला पवित्र रुद्रावती बडीघाट नदीको उत्तरतर्फ प्रकृतिकै रमणीय पावन ऐतिहासिक तीर्थस्थल सत्यवतीको काखमा विद्यमान एकसिङ र स्याङको सुन्दर र शान्त सङ्गम स्थलमा यो विद्यालय अवस्थित छ। प्रजातन्त्रको उदय सँगसँगै यस ठाउँमा समयानुकूल आधुनिक शिक्षाको ज्योति विस्तार गर्ने उद्देश्यले स्वर्गीय सुमे श्री परमान सिंह राणा सिंहजालीको पहल कदमीमा एकसिङ भैरस्थान सालको रुखमुनि छाप्रोबाट औपचारिक रूपमा शुभारम्भ गरेको विद्यालयलाई तत्कालीन लिम्गा गाविस हाल सत्यवती गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत एकसिङ स्याङ र ढाँडगेरका शिक्षाकर्मी बुद्धिजीवी व्यक्तित्वहरूको संयुक्त र सहयोगमा श्री एकसिङ प्राइमेरी स्कुलको नामबाट औपचारिक रूपमा यस विद्यालयको जन्म भएको हो। यहाँका तत्कालीन स्थानीय समाजसेवी बुद्धिजीवी तथा शिक्षाप्रेमी अग्रज व्यक्तित्वहरूको नेतृत्वमा विक्रमसम्म 2056 सालमा पहिलो पटक यस विद्यालयबाट विद्यार्थीहरू एसएलसी परीक्षामा समावेश भएका थिए। आज विद्यालयले यस ऐतिहासिक हिरक महोत्सव मनाउने क्रममा हामीले त्यस्ता दिवंगत व्यक्तित्वहरू जसले यस विद्यालयलाई हिरक महोत्सवसम्म पुर्याउनको लागि र युगौँ युगसम्म बाँच्नको लागि यहाँसम्म ल्याउने ती व्यक्तित्वहरू, संस्थापक व्यक्तित्वहरूलाई हामी सम्झन चाहन्छौँ। ऐतिहासिक हिरक महोत्सव 2076 को आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हिरक महोत्सव 2076 मूल समारोह समितिका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु शिवबहादुर साईज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सनम्र निवेदन गर्दछु। सम्पूर्ण महानुभावहरू ताली बजाइदिनुको लागि पनि अनुरोध गर्दछु। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण भइसकेको छ। सभाध्यक्षको आज्ञा अनुसार म कार्यक्रमलाई विधिवत रूपबाट अगाडि बढाउन गइरहेको छु। का माननीय परराष्ट्र मन्त्री तथा गुल्मी जिल्ला क्षेत्र नम्बर 1 का सांसद प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई म जोड्न गइरहेको छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिकाका अध्यक्ष आदरणीय पारिश्वर ढकालज्यूलाई विशिष्ट, त्यसै गरी विशिष्ट अतिथिकै रूपमा सत्यवती गाउँपालिकाका उपाध्यक्ष आदरणीय सुवर्ण साईज्यूलाई आसन ग्रहणको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिकाका कार्यकारी अधिकारी श्री यादव भण्डारी सरलाई म सादर निवेदन गर्न चाहन्छु। सत्यवती गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष आदरणीय सर दानबहादुर राणा सरलाई म सादर निवेदन गर्न चाहन्छु। क्रमशः सत्यवती गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष तथा सामाजिक विकास समिति संयोजक भीमलाल पाण्डे सरलाई अतिथिको रूपमा आसन, विशेष अतिथिको रूपमा आसन गर्नुको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी क्रमशः वार्ड नम्बर 2 का वडा अध्यक्ष दधिराम कुँवर, 3 का वडा अध्यक्ष रूपबहादुर राणा सर, त्यस्तै वार्ड नम्बर विष्णुप्रसाद भण्डारीज्यू, वार्ड नम्बर 7 का वडाध्यक्ष लोकबहादुर बुढाथोकीज्यू र वार्ड नम्बर 8 का वडाध्यक्ष सन्त कुमार थापाज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारका परराष्ट्र मन्त्रीका स्वर्गीय सचिव जङ्ग नेपालीज्यूलाई त्यसै गरी म अतिथिको आसन ग्रहण गर्नको लागि वरिष्ठ सल्लाहकार गुल्मी सेवा समाज कतार द्रोणबहादुर बस्नेत सरलाई सादर अनुरोध गर्न चाहन्छु। हिरक महोत्सव मूल समारोह समितिका सदस्य सचिव प्रोफेसर केशवराज गेवाली सरलाई आसन गर्नलाई म पुनः जोड्न गइरहेको छु। आसन गर्नलाई म पुनः जोड्न गइरहेको छु। विद्यालय व्यवस्थापन समिति सदस्यहरू, भूपू विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा वर्तमान सदस्य नारायण गेवालीज्यूलाई आसन गर्नुको लागि म सादर निवेदन गर्न चाहन्छु। झना परियारज्यूलाई आसन गर्नुको लागि म सादर निवेदन गर्न चाहन्छु। वर्तमान आर्थिक समिति संयोजक फतमान थापा सरलाई आसन गर्नुको लागि म सादर निवेदन गर्न चाहन्छु। कृपया महानुभावहरू, हाम्रो कार्यक्रमको सेड्युलमा यसको हायरार्की तलमाथि हुन सक्छ, कृपया यसलाई अन्यथा नमानिदिनु होला। यो हाम्रो जुन सेड्युल तयार गरेका छौँ त्यसैअनुसार अगाडि बढेको कुराहरू पनि यहाँलाई निवेदन गर्न चाहन्छौँ। त्यसै गरी हिरक महोत्सव 2076 मा सबैभन्दा बढी चन्दा दिनुहुने संस्थापक, निमावि संस्थापक स्वर्गीय बाबुराम भण्डारीका ज्येष्ठ पुत्र तथा भूपू विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय दाजु कृष्णप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि म सनम्र निवेदन गर्न चाहन्छु। हिरक महोत्सव मूल समारोह समितिलाई हस्तान्तरण गरेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म आसन ग्रहणलाई पुनः जोड्न गइरहेको छु। आसन ग्रहणको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी सत्यवती गाउँ कार्यपालिका सदस्य मिना परियारज्यूलाई आसन गर्नको लागि, अतिथिको आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। सदस्य तथा सत्यवती गाउँपालिकाको इन्चार्ज आदरणीय सर अमर सिंह जापतीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै नेकपा अध्यक्ष ठगप्रसाद गेवाली सरलाई आसन गर्नको लागि, अतिथिको आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। नेकपा समाजसेवी व्यक्तित्व पितामर गेवालीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। गुल्मी चेम्बर युवराज नेउपाने सरलाई अतिथिको आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। भूपुत्र श्री ईश्वरी प्रसाद पाण्डेज्यूलाई अतिथिको आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। र बलबहादुर राडी सरलाई अतिथिको आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। कृष्णप्रसाद भण्डारी सरलाई अतिथिको आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। नेपाल शिक्षक सङ्गठन सत्य चाहन्छु। प्रकाश भट्टराई सर, देवका गेवाली, अनिता गेवालीलाई आसन गर्नको लागि म निवेदन गर्न चाहन्छु। तिलकुमारी सिंहजाली, इन्द्र शाही, उमा राणा, चुरामणि गेवालीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। यस गरिमामय कार्य अतिथिको आसन गर्नलाई पुनः जोड्न गइरहेको छु। महिला स्वास्थ्य स्वयंसेविका वार्ड नम्बर 9 निर्मला भण्डारीज्यूलाई आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका वार्ड नम्बर 8 शान्ता सिंहजालीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। अध्यक्ष सन्तोष गाहाज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। ज्यूलाई आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। एकसिंह आमा समूहका अध्यक्ष ज्यूलाई आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। सुरेश राणा सर ज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। बसाइ व्यवस्थापन उपसमिति संयोजक भवेन्द्र गेवालीज्यूलाई आसन गर्नको लागि सादर निवेदन गर्न चाहन्छु। अनुशासन उपसमिति संयोजक चुनमाया थापाज्यूलाई आसन गर्नको लागि सादर निवेदन गर्न चाहन्छु। सांस्कृतिक उपसमिति संयोजक सुदीप सिंहजालीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि सादर निवेदन गर्न चाहन्छु। फुलमाला व्यवस्थापन उपसमिति संयोजक शिवा राणाज्यूलाई आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी कम्प्युटर प्रिन्ट तथा प्राविधिक उपसमिति संयोजक शाली गेवाली सरलाई प्राविधिक, त्यसै गरी प्राथमिक उपचार उपसमिति संयोजक मणिकला सिंहजालीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म सादर निवेदन गर्न चाहन्छु। प्रमाणपत्र लेखन तथा त्यसै गरी म आसन गर्नलाई पुनः जोड्न गइरहेको छु। यातायात उपसमिति संयोजक कुमार राणालाई आसन गर्नको लागि म पुनः जोड्न गइरहेको छु। अनि गानलाई अतिथिको रूपमा आसन गर्नको लागि म जोड्न गइरहेको छु। हस्त औपचारिक झन्डोत्तोलन गर्ने कार्यक्रम रहेको छ। औपचारिक झन्डोत्तोलन गरिदिनु हुन हिरक महोत्सव मूल समारोह समितिका अध्यक्ष, आजका कार्यक्रमका सभाध्यक्ष शिवबहादुर शाहीज्यू, त्यसै गरी नेपाल सरकारका माननीय परराष्ट्र मन्त्री श्री प्रदीप गेवालीज्यूबाट यस कार्यक्रमकोबाट झन्डोत्तोलन गरिदिनु हुन म सादर निवेदन गर्न चाहन्छु। भण्डारीज्यूलाई आसन गर्नुको लागि म सादर निवेदन गर्न चाहन्छु। यसरी एकसिं माध्यमिक विद्यालय सप्तती 4 लेप्चा गुल्मीको हिरक महोत्सव 2076 झन्डोत्तोलन कार्यक्रम सम्पन्न भइसकेको छ। हामी अत्यन्तै खुसी छौँ, अत्यन्तै हर्षले विभोर छौँ। यस विद्यालयको नेपाल सरकारका माननीय परराष्ट्र मन्त्री तथा आजका प्रमुख अतिथि प्रद्युत कुमार गेवालीज्यूलाई विधिवत रूपबाट पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन म सादर निवेदन गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू एकचोटि उठिदिनको लागि, ताली बजाइदिनुको लागि म निवेदन गर्न चाहन्छु।
नेपाल सरकार आजका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीज्यूबाट समुद्घाटन भइरहेको छ। हामी अत्यन्तै खुसी छौँ, हामी हर्षले विभोर भइरहेका छौँ र विद्यालयको उत्तरोत्तर प्रगतिको लागि, विद्यालयको श्रीवृद्धिको लागि यो ऐतिहासिक हिरक महोत्सवले एउटा कोसेढुङ्गा साबित हुनेछ भन्नेमा पनि हामी एउटा हाम्रो श्रीगणेश्वर एफएमबाट प्रसारण भइरहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 4 5 का वडा सचिव सीताराम सुर्खेती सरलाई अतिथिको रूपमा आसन गर्नको लागि म जोड्न चाहन्छु। अब हाम्रो कार्यक्रमलाई पुनः जोड्न गइरहेको छु। अबको कार्यक्रम रहेको छ राष्ट्रिय गान। राष्ट्रिय गानको धुन बजाइदिनुको लागि म सादर निवेदन गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू राष्ट्रिय गानको लागि एकचोटि उठिदिनको लागि पनि म निवेदन गर्न चाहन्छु। म सुजन परियार, एकीमूर्ति भण्डारी, त्यसै गरी हार्मोनियममा साथ दिनको लागि सुदीप सिंहजाली र मादलको लागि दिपेन्द्र सिंहजालीलाई यो स्टेजमा आमन्त्रण गर्दछु।
यस श्री एकसिंह माध्यमिक विद्यालय सत्यवती 4 लिम्गा गुल्मीको समारोह 2076 को पावन अवसरमा यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुभएका यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महोदय तथा श्री प्रदीप कुमार ज्ञवालीज्यू, सत्यवती गाउँपालिका अध्यक्ष श्री पारेश्वर ढकालज्यू एवं गापा विशिष्ट अतिथि गापा उपाध्यक्षज्यू, सत्यवती गापा 4 नम्बर वडाध्यक्ष श्री दानबहादुर राणाज्यू, विशिष्ट अतिथि सत्यवती गाउँपालिका सामाजिक सेवा सुरक्षा समितिका संयोजक श्री भीम पाण्डेज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, सम्पूर्ण विद्यालयका प्र तथा आमा समूह, क्लब तथा जनप्रतिनिधिहरू एवं यस विद्यालयका सम्पूर्ण अभिभावक, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयको हिरक महोत्सवको पावन अवसरमा आफ्ना अनेकौं कार्य व्यस्तताको बावजुद पनि हाम्रो आतिथ्य तथा निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका मञ्चमा आसीन प्रमुख अतिथिज्यू माननीय राष्ट्र परराष्ट्र मन्त्री श्री प्रदीप ज्ञवालीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू स्वागत अभिवादन टक्र्याउन चाहन्छु। साथै विक्रम सम्वत 2017 सालमा एकसिं प्राइमरी स्कुलको नाममा स्थापित हाम्रो विद्यालय हिमावि 60औं वर्षमा प्रवेश गरेको यस पावन अवसरमा यहाँहरूको उपस्थितिले हामीलाई धेरै हर्षोल्लास बनाएको छ। दुई वार्डले वर्षौंसम्म चन्दा उठाएर सञ्चालन भएको यो विद्यालयले अहिले हिरक महोत्सव मनाउन लागिरहेको छ। विद्यालयको संक्षेपमा शैक्षिक अवस्थाको मैले यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। हाम्रो विद्यालय एसएलसी परीक्षामा धेरै पटक स्रोत केन्द्रमा उत्तीर्ण प्रतिशतमा अग्रस्थानमा रहँदै आएको छ र साथै यस वर्ष आधारभूत तह उत्तीर्ण परीक्षामा झापामा दोस्रो उत्कृष्ट विद्यालय भएको छ र हामी प्रथम उत्कृष्ट विद्यालय बनाउनको लागि हामी प्रयासरत छौँ र विद्यालयको शैक्षिक अवस्था तुलनात्मक रूपमा हाम्रो विद्यालयको माध्यमिक तहमा क्रमशः कक्षा 9, 10 मा पनि अङ्ग्रेजी माध्यममा पठन पाठन गर्ने हामीले लक्ष्य राखेका छौँ र हाम्रो विद्यालयको भौतिक अवस्थाको कुरा गर्दा चाडेको सहयोगमा हाम्रो यो 10 कोठे विद्यालय भवन बनेको छ। जिल्ला शिक्षा कार्यालयको सहयोगमा 2 कोठे ब्लक तथा GWS को सहयोगमा 2 कोठे तेस्रो भवन निर्माण भएको छ। हामीले पर्याप्त मात्रामा अब भवनको आवश्यकता पर्ने भएकोले एउटा भवन निर्माणाधीन अवस्थामा छ, जसलाई हामीले एउटा ऐतिहासिक हिरक स्मारक भवनको रूपमा हामीले निर्माण गर्दैछौँ। यसै सिलसिलामा हाम्रो भौतिक अवस्था माथि शान्ति मन्त्रालय तथा विभिन्न गाउँपालिका वार्डको सहयोगमा तलो थप गर्ने निर्माण कार्य भएको छ। तर सम्पूर्ण विशिष्ट अतिथिहरूलाई पुनः हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदै मैले आफ्ना दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।